संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी नगर्न विपक्षी दलको चेतावनी, जथाभावी संशोधन गरे गम्भीर समस्या हुने उल्लेख। वर्तमान सरकार अलोकतान्त्रिक र अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको एमालेको आरोप, नेप्सेमा आएको गिरावटले स्थिर आर्थिक आधार बन्न नसकेको तर्क। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई दिगो रूपमा व्यवस्थापन गरिने सरकारको स्पष्टोक्ति, सुकुम्बासीको समस्यालाई समाधान गर्ने काम गरिरहेको उल्लेख। चीनले गर्यो प्रशान्त महासागरमा आणविक पनडुब्बी मार्फत मिसाइल परीक्षण, जापान, अस्ट्रेलिया र न्युजिल्यान्डबाट कडा आलोचना। र अमेरिकी खेलाडी बालोगुनमाथिको प्रतिबन्ध स्थगित गर्ने फिफाको निर्णयप्रति युइएफको कडा आपत्ति, फिफाले विश्व फुटबलमा रातो रेखा पार गरेको आरोप। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी स्वीकार्य हुन नसक्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस संसदीय दलका नेता भीष्मराज आङतेम्बेले संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन नसकेको भन्दै संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि छेडखानी भए स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले सरकारले संविधान संशोधनको लागि बनाएका कार्यदल अपरिपक्व भएको टिप्पणी गर्नुभयो। आङदेम्बेले सरकारको 100 दिनमा सुशासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह र केही संरचनागत सुधारका विषयमा सक्रिय देखिएको र केही सकारात्मक काम भएको बताउनुभयो। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाए पनि प्रधानमन्त्रीले संसदलाई अवमूल्यन गरेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठाने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ भन्दै प्रश्न गर्नुभयो। आङदेम्बेले सामाजिक सञ्जालमा भाइरल हुन सजिलो भए पनि देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्न गाह्रो भएकाले भाइरल हुने बाटो त्यागेर प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्न सुझाव दिनुभयो। दुर्घटनामा पर्दा प्रधानमन्त्री मात्रै नभई सिङ्गो देश दुर्घटनामा पर्नेतर्फ ख्याल गर्न समेत उहाँले सुझाव दिनुभयो।
उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ? लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय।
त्यस्तै आङदेम्बेले सम्पत्ति छानबिन गर्दा चयनात्मक सिद्धान्त प्रयोग नगर्न र सम्पत्ति छानबिन अभियान विश्वासिलो ढंगले अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन सुरु गर्न आग्रह गर्दै सरकारको अभियानमा आफूहरू साथ दिन तयार रहेको धारणा राख्नुभयो। सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थिति हेर्दा हात्तीको देखाउने दाँत मात्र रहेछ भन्ने पुष्टि भएको उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधानको आधारभूत संरचनामाथि तलमाथि गर्न खोजिए मुलुकमा गम्भीर समस्या हुने खतरा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष साम्पाङले संविधानको आधारभूत संरचनालाई यथावत राखेर अन्य विषय संशोधन गर्न सकिने भन्दै जथाभावी संशोधन गरे मुलुकमा गम्भीर समस्या हुने खतरा रहेको बताउनु भएको हो। उहाँले प्रतिपक्ष भनेको पनि सरकारकै एउटा हिस्सा अर्थात् गभर्नमेन्ट इन वेटिङ भएकोले आफूहरूले दिएका रचनात्मक सल्लाह र सुझावलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालमा हुने सडक वा अन्य दुर्घटनाहरूको सूक्ष्म अनुसन्धान हुनुपर्नेमा समेत जोड दिनुभयो। प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरणका लागि आधारभूत शिक्षा र सूचनाको व्यवस्था गर्न उहाँले सरकारलाई सुझाव दिनुभयो।
जान अन्जान। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसतर्फ the fundamentals, ती आधारभूत संरचनाहरू जुन छन् ती आधारभूत संरचनाहरूलाई राखेर हामीले अरू के के गर्ने हो होइन, अरू अरू हामी चाहिँ गर्न सक्छौँ, तर ती फन्डामेन्टल्सलाई नछोइयोस् भनेर म सरकारलाई, सम्बन्धित पक्षलाई, सबैजनालाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। हामी प्रतिपक्ष अपोजिसन भनेको पनि हामी सरकारकै एउटा हिस्सा हो भन्छु म चाहिँ, होइन, भनिन्छ गभर्मेन्ट इन वेटिङ। त्यसले गर्दाखेरि हाम्रो पनि भूमिका छ, हामीले सल्लाह सुझावहरू दिइरहेका छौँ। सरकार एक्जिक्युटिभ हो, त्यसो भएको कारणले सरकारले सकारात्मक ढङ्गबाट लिनुपर्छ सल्लाह सुझावलाई भन्न चाहन्छु।
उहाँले मलको अभावलाई लिएर सरकारलाई मात्र दोष दिने प्रवृत्तिको आलोचना गर्दै आयातमा मात्र निर्भर नभई देशभित्रै मल उत्पादन गर्ने नीति लिनुपर्ने बताउनुभयो। अध्यक्ष साम्पाङले दार्चुला टिङ्कर सडक निर्माणलाई तीव्रता दिन माग गर्नुभयो। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईले संविधान संशोधनका नाममा प्राप्त उपलब्धिलाई खारेज गर्ने प्रयास भए स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक राईले संविधान संशोधनका नाममा लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि खेलवाड गरिए वा प्रदेश खारेज गर्ने दुस्साहस गरिए स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले संविधान संशोधन गर्ने नै हो भने महिलाहरूको हाल सुनिश्चित गरिएको 1/3 33% अधिकारलाई बढाएर 50% पुर्याउनु पर्ने धारणा राख्नुभयो। संविधान संशोधनले पिछडिएका र उत्पीडित समुदायको अधिकारलाई थप सुदृढ गर्नुपर्ने उहाँको भनाइ छ। राईले लोकतन्त्रमाथि प्रहार गरिए सिंहदरबारका विरुद्ध पुनः विद्रोह हुने चेतावनी समेत दिनुभयो।
उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने, जो 2072 जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिममा भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्।
सिंहदरबारले आफ्नो हितमा काम गरेको अनुभूति जनताले गर्न नपाएका कारणले विगत 2007 सालदेखि हालसम्म निरन्तर विद्रोह हुँदै आएको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकार अलोकतान्त्रिक र अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बरालले सरकार निर्वाचित अधिनायकवादी सोचतर्फ उन्मुख भएको आरोप लगाउनु भएको हो। उहाँले सरकारले 100 दिन पूरा गर्दै गर्दा सत्तापक्षबाट आएका विरोधाभासपूर्ण अभिव्यक्ति र प्रधानमन्त्रीको कार्यालयबाट सुरु गरिएको संविधान संशोधनको प्रक्रियाप्रति समेत गम्भीर असहमति रहेको धारणा राख्नुभयो। बरालले संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित गरिएको दृश्यले सत्ताधारी दललाई गिल्च्याएको र यसले कानुनी राज्यको मर्यादा मिचेको आरोप लगाउनुभयो। उहाँले संवैधानिक आयोगहरूमाथि एकपछि अर्को हमला गरेर कानुनी राज्यमाथि नै प्रश्न खडा गराइएको, कानुनी राज्यको मान्यता विपरीत महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका अभियुक्तहरूको मुद्दा पेशी स्थगन गर्न ठाडो आदेश दिएको भन्दै आपत्ति जनाउनुभयो।
संविधान संशोधनको नाममा विरोधाभास अभिव्यक्ति सत्तापक्षबाट जसरी आएको छ र प्रधानमन्त्रीको कार्यालयबाट जुन प्रक्रिया आरम्भ भएको छ, नेकपा एमाले यसप्रति गम्भीर असहमति प्रकट गर्दछ। सरकार निर्वाचित अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको देखिन्छ। अझ खास गरी प्रधानमन्त्री यसरी अलोकतान्त्रिक ढङ्गले चलिरहनु भएको आभास प्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौँ। संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित भएको दृश्यले सत्ताधारी दललाई गिज्याएको छ।
उहाँले बलियो अर्थतन्त्र निर्माणको आधार खडा गर्ने दावी गरेको वर्तमान सरकार गठन भएता नेप्सेमा आएको गिरावटले स्थिर आर्थिक आधार बन्न नसकेको प्रश्न पारेको तर्क गर्नुभयो। सांसदहरूले कर्णालीमा भएको सवारी दुर्घटनापछि उद्धारमा ढिलाइ भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनीहरूले कर्णाली राजमार्गमा भएको सवारी दुर्घटनापछि समयमा नै उद्धार हुन नसकेको भन्दै उद्धारमा भएको ढिलाइबारे सरकारलाई रुलिङ गर्न माग समेत गरेका छन्। बैठकमा कंग्रेस प्रमुख सचेतक वासना थापाले सुर्खेतबाट कालीकोट जाँदै गरेको फोर्स गाडी दुर्घटनापछि समयमा नै उद्धार हुन नसकेको बताउनुभयो। उहाँले घटना घटेको लामो समय बितिसक्दा पनि राज्यका तर्फबाट घटनाको यकिन तथ्य र विवरण आउन नसक्नु अत्यन्तै खेदजनक रहेको उहाँले बताउनुभयो। थापाले कर्णाली राजमार्गको स्तर वृद्धिका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
आक्रोश बोकेर यो गरिमामय सदनमा उभिएको छु। सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना हुँदा ज्यान गुमाउने नागरिकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना, घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र यकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो?
त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मन्त्रीहरू हेलिकप्टरमा सेयर गर्ने तर कर्णालीका नागरिक नदीमा डुब्दा र विपदमा पर्दा राज्य अनुपस्थित रहने गरेको बताउनुभयो। कर्णाली नदीमा खसेको गाडी र बेपत्ता यात्रुको खोजी तथा उद्धारमा ढिलाइ भएको भन्दै उहाँले घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा उद्धारमा भएको ढिलाइबारे रुलिङको माग गर्नुभयो।
सकिरहेको छैन सम्मानित सभामुख महोदय, सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो। सम्मानित सभामुख, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, कर्णाली के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्, यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? कि हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख, तर सधैँ विभेद मात्र भएको छ।
शाहीले कर्णालीका जनतामाथि विभेदपूर्ण व्यवहार हुँदै आएको भन्दै दुर्गम क्षेत्रका नागरिकप्रति समेत सरकार गम्भीर नदेखिएको धारणा राख्नुभयो।
म त्यही भएर सम्माननीय सभामुख महोदय।
राहदानी छपाई ठेक्का प्रकरणको मुद्दापछि प्रधानमन्त्री बालेन्द्र शाह र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको तनाव प्रहरी संगठनसम्म पुगेको छ। प्रधानमन्त्रीको निर्देशनमा अख्तियारमा कार्यरत 18 जना प्रहरी अधिकारीको सरुवा गरिएको छ। अख्तियारका अधिकारीहरूका अनुसार अनुसन्धानमा प्रहरीको निर्णायक भूमिका नहुने भए पनि सरुवा गरिएको हो। सरकारले प्रहरी टोलीको व्यापक हेरफेर गर्नुलाई प्रहरीको भूमिकाका कारण नभई आयुक्तहरूसँगको असन्तुष्टिको कारण भएको चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
ठेक्का प्रकरणमा भ्रष्टाचार मुद्दा दर्ता भएपछि प्रधानमन्त्री बालेन्द्र शाह र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीच देखिएको असन्तुष्टिको प्रभाव अख्तियारमा कार्यरत प्रहरी संगठनमा देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा अख्तियारमा कार्यरत प्रहरी टोलीको व्यापक हेरफेर गरिएको छ। अख्तियारका अधिकारीहरूका अनुसार आयोगमा कार्यरत 18 जना प्रहरी अधिकारीको सरुवा भइसकेको छ भने बाँकीको पनि चरणबद्ध रूपमा हेरफेर गर्ने तयारी छ। सामान्यतया अख्तियारमा कार्यरत प्रहरीको सरुवा एक वर्ष पूरा भएपछि हुने रहे पनि यसपटक अवधि नपुग्दै प्रहरी टोली परिवर्तन गरिएको छ। प्रहरीको सरुवालाई राहदानी प्रकरणसँग जोडेर हेरिएको छ। राहदानी छपाई ठेक्का प्रकरणमा अख्तियारले असार 8 गते विशेष अदालतमा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। मुद्दामा 10 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको आरोप लगाइएको छ। अनुसन्धानका क्रममा राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी सहित 7 जनालाई पक्राउ गरिएको थियो। पछि विशेष अदालतले उनीहरूमध्ये 5 जनालाई धरोटीमा र 2 जनालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। मुद्दाको अन्तिम सुनवाई भने बाँकी छ। यो मुद्दाको अनुसन्धान अघि असार 1 गते प्रधानमन्त्री शाहले प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू तथा आयोगका सचिवलाई सिंहदरबार बोलाएर घण्टौं सोधपुछ गरेका थिए। त्यही दिन राहदानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई अख्तियारको जिम्मा लगाइएको थियो। यही घटनाक्रममा आयोगमा कार्यरत प्रहरी अधिकारीहरूको सरुवा गरिएको छ। सरकारले प्रहरी टोलीको व्यापक हेरफेर गर्नुलाई प्रहरीको भूमिकाका कारण नभई सरकार र अख्तियार बीचको असन्तुष्टिको कारण भएको चर्चा छ। यसअघि आयोगले आवश्यक प्रहरी जनशक्तिको सूची आफै तयार गरी पठाउने अभ्यास रहे पनि यसपटक प्रहरीको सरुवा भइसकेपछि मात्रै प्रमुख आयुक्तले जानकारी पाए। शुक्रबार गृहमन्त्री सुदन गुरुङले अख्तियारमा कार्यरत डीआईजी शेखर खनाललाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा र त्यहाँ कार्यरत डीआईजी अरुण पौडेललाई अख्तियारमा सरुवा गरे। उनीहरूसँगै 2 एसपी, 5 डीएसपी र 10 जना इन्सपेक्टरको पनि हेरफेर गरिएको छ। अख्तियारको इन्टेलिजेन्स शाखाका प्रमुख मोहन थापा र प्राविधिक एसपी दिपेश जोशीको पनि सरुवा भएको छ। अख्तियारका अधिकारीहरू भने अनुसन्धान प्रक्रियामा प्रहरीको भूमिका सीमित हुने बताउँछन्। उनीहरूका अनुसार आयोगमा अनुसन्धान अधिकृतका रूपमा प्रहरी र निजामती दुवै कर्मचारी रहे पनि अनुसन्धान सम्बन्धी निर्णय आयुक्तहरूबाट हुन्छ। अख्तियारभित्र प्रहरीको आफ्नै निर्णय गर्ने भूमिका हुँदैन। आयुक्तहरूले निर्णय नगरेसम्म कुनै मुद्दा अगाडि नबढ्ने अख्तियारमा कार्यरत प्रहरी अधिकारीको भनाइ छ। त्यति मात्र होइन, अनुसन्धान अधिकृतलाई तोकिएको फाइल अरू कर्मचारीलाई थाहा समेत नहुने आयोगका अधिकारीहरू बताउँछन्। एउटै मुद्दाको सम्पूर्ण अनुसन्धान, पत्रचार, प्रतिवेदन र आरोपपत्र सम्बन्धित अधिकृतले नै तयार गर्छन्। त्यसैले अनुसन्धान प्रभावित पार्ने गरी प्रहरीको भूमिका निर्णायक नहुने उनीहरूको भनाइ छ। प्रहरी अधिकारीहरूले राहदानी प्रकरणमा आफूहरूले अनुसन्धान अधिकृतले मागेको सहयोग मात्रै गरेको दावी गरेका छन्। उनीहरूका अनुसार पक्राउ गर्नुपर्ने व्यक्तिलाई नियन्त्रणमा लिन, सुरक्षा व्यवस्था मिलाउन र हिरासत व्यवस्थापन गर्न बाहेक अनुसन्धानको मूल जिम्मेवारी अनुसन्धान अधिकृतकै हुन्छ। स्वतन्त्र र स्वायत्त संवैधानिक आयोगमा काम गरिरहेका प्रहरी कर्मचारीको आयोगसँग परामर्श नै नगरी अकस्मात सरुवा गरिनुले सरकारको भूमिकामाथि पनि प्रश्न उब्जाएको छ। राहदानी प्रकरणपछि भएको प्रहरी टोलीको व्यापक हेरफेरले अनुसन्धान प्रक्रिया र सरकार अख्तियार सम्बन्धबारे नयाँ बहस सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीमध्ये भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावल कार्य सम्पादनका हिसाबले सबैभन्दा सक्रिय र प्रभावशाली देखिएकी छन्। विदेशी आवासीय अनुमति लिएका कर्मचारीमाथि कारबाही सिफारिसदेखि स्थानीय तहका बजेट र प्रशासनिक समस्यामा प्रत्यक्षका कदमले उनको कार्यशैली फरक देखिएको छ। सरकारका अन्य मन्त्रीहरू आलोचना वा निष्क्रियतामा अल्झिरहँदा रावल भने सेवा प्रवाह सुधार र प्रशासनिक अनुशासन कायम गर्न आक्रामक रूपमा प्रस्तुत भएकी छन्। यद्यपि केही निर्णयले भने उनको भूमिकामाथि आलोचनाको स्वर पनि बढाएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिन नागिसकेको छ। यो अवधिमा सरकारका अधिकांश मन्त्रीहरू या त विवादमा परेका छन् या अपेक्षा अनुसार प्रभावकारी काम देखाउन असफल भएका छन्। तर यही सरकारी भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावल भने कार्य सम्पादनको हिसाबले फरक पहिचान बनाउन सफल देखिएकी छन्। रावलले पछिल्ला दिनमा लिएका केही ठोस निर्णय र सक्रियताले उनलाई सरकारभित्रकै प्रभावशाली मन्त्रीका रूपमा स्थापित गर्न थालेको छ। गत मंगलबार मात्रै उनको नेतृत्वको मन्त्रालयले विदेशी आवासीय अनुमति लिएका 4 जना सरकारी कर्मचारीलाई सेवाबाट अयोग्य ठहर गर्दै कारवाही सिफारिस गरेको छ। सरकारी पदमा रहँदै विदेशमै बसोबास गरिरहेको पाइएपछि उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। अस्थायी तथा स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा लिएका कर्मचारीहरूलाई कारवाहीको दायरामा ल्याउने यो निर्णयले प्रशासनिक अनुशासन कायम गर्न कडा सन्देश दिएको छ। यो कदम केवल कानुनी कारवाही मात्र होइन, सरकारी सेवामा जवाफदेहिता स्थापित गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। लामो समयदेखि सरकारी कर्मचारी विदेशमा बसोबास गर्दै तलब सुविधा लिने प्रवृत्तिमाथि प्रश्न उठ्दै आएको सन्दर्भमा रावलको निर्णयलाई सुधारको सुरुवातका रूपमा बुझिएको छ। यसैगरी रावलले स्थानीय तहका समस्यामा प्रत्यक्ष चासो दिँदै प्रदेश सरकारसँग समन्वय बढाउने प्रयास पनि गरेकी छन्। गत मंगलबार नै उनले मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवसँग भेट गरी स्थानीय तहमा देखिएका समस्या, कर्मचारी व्यवस्थापन, दरबन्दी मिलान, बजेट तर्जुमा र प्रशासनिक चुनौतीबारे विस्तृत छलफल गरेकी थिइन्। यसले संघ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई व्यवहारिक रूपमा अघि बढाउने उनको प्रयास देखाउँछ। स्थानीय तहको बजेट निर्माण प्रक्रियालाई व्यवस्थित बनाउने मन्त्रालयले 3 जना सहसचिवको नेतृत्वमा टोली खटाएको छ। ती टोलीहरूले विभिन्न पालिकामा पुगेर प्रमुख, उपप्रमुख तथा अन्य पदाधिकारीसँग प्रत्यक्ष छलफल गरी समस्या, आवश्यकता र चुनौतीबारे स्थलगत जानकारी संकलन गरेका छन्। केन्द्रबाटै टोली परिचालन गरेर स्थानीय तहको समस्या बुझ्ने यो अभ्यासलाई प्रशासनिक सुधारको नयाँ मोडलका रूपमा पनि व्याख्या गरिएको छ। रावलको सक्रियता यतिमै सीमित छैन। मन्त्रालयले समयमा बजेट पेश नगर्ने 23वटा स्थानीय तहसँग पनि 3 दिने स्पष्टीकरण माग गरेको छ। बजेट ढिला हुनुका कारण भोगिएका समस्या र मन्त्रालयबाट अपेक्षित सहजीकरणबारे स्पष्ट विवरण दिन भनिएको छ। यसले स्थानीय तहलाई जिम्मेवार बनाउने प्रयाससँगै केन्द्रले अनुगमनलाई कडाई गरेको संकेत दिन्छ। रावलले केवल दबाब दिने नीति मात्र अवलम्बन गरेकी छैनन्, उनले सहजीकरणलाई पनि समान महत्व दिएकी छन्। यसअघि नै मन्त्रालयले स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीच देखिने विवाद समाधान गर्न उच्च स्तरीय समिति गठन गरेको थियो। साथै बजेट निर्माणमा सहयोग गर्न केन्द्रबाट 3 सदस्यीय टोली खटाइएको छ। यसले समस्या समाधानमा सन्तुलित दृष्टिकोण अपनाएको देखिन्छ। स्थानीय तहका समस्या समाधानका लागि संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय अपरिहार्य हुने उनको बुझाइ व्यवहारमा पनि देखिएको छ। सरकार र सत्तारूढ दलभित्र नै संघीय संरचनाप्रति स्पष्ट दृष्टिकोण अभाव देखिँदै आएका बेला रावलले भने स्थानीय सरकारलाई सुदृढ बनाउनेतर्फ पहल गरेकी छन्। सार्वजनिक सेवा प्रवाह सुधारलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताइए पनि त्यसलाई व्यवहारमा उतार्ने काममा भने अधिकांश मन्त्री कमजोर देखिएका छन्। तर रावल भने सुरुदेखि नै समान गतिमा सक्रिय रहँदै सेवा प्रवाह सुधारमा केन्द्रित भएकी छन्। यद्यपि निजामती सचिव हटाएर आफ्ना निकट व्यक्तिलाई सल्लाहकार बनाउन खोजिएको आरोप पनि मन्त्री रावलमाथि लागेको छ। पुराना राजनैतिक नियुक्तिको विरोध गर्दै आएको सरकारभित्रै स्वकीय सचिवमा पार्टी कार्यकर्ता नियुक्त गर्न खोजिएको विषयले पनि प्रश्न उठाएको छ। समग्रमा बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिनको अवधिमा प्रतिभा रावलले आफूलाई सक्रिय र परिणाममुखी मन्त्रीका रूपमा स्थापित गर्ने प्रयास गरेकी छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई दिगो रूपमा व्यवस्थापन गरिने सरकारको स्पष्टोक्ति। सुकुम्बासीको समस्यालाई समाधान गर्ने काम गरिरहेको उल्लेख। चीनले गर्यो प्रशान्त महासागरमा आणविक पनडुब्बी मार्फत मिसाइल परीक्षण। जापान, अस्ट्रेलिया र न्युजिल्यान्डबाट कडा आलोचना। र अमेरिकी खेलाडी बालोगुनमाथिको प्रतिबन्ध स्थगित गर्ने फिफाको निर्णयप्रति युइएफए को कडा आपत्ति। फिफाले विश्व फुटबलमा रातो रेखा पार गरेको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले होल्डिङ सेन्टरमा रहेका नागरिकहरूलाई दिगो रूपमा व्यवस्थापन गरिने स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा मन्त्री रावलले उपत्यकाका विभिन्न स्थानबाट हटाई हाल होल्डिङ सेन्टरमा रहेका नागरिकहरूलाई उचित स्थानमा दिगो रूपमा रूपान्तरण गरिने स्पष्ट पार्नु भएको हो। त्यसपछि हालका लागि होल्डिङ सेन्टरमा रहेका नागरिकहरूलाई सहज रूपमा जीवनयापन गर्न सरकारले आवश्यक बजेट व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले देशभरका भूमिहीन र सुकुम्बासीको समस्यालाई समाधान गर्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको उल्लेख गर्नुभयो। वैज्ञानिक भूमि सुधार र उत्पादन केन्द्रित भूमि व्यवस्थापन तथा स्थानीय तहको सुदृढीकरणलाई उच्च प्राथमिकताका साथ काम गरिरहेको समेत उहाँले बताउनुभयो।
हजार र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो। सम्बन्धित मन्त्रालयले अन्तर्गत यस प्रयोजनका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। सरकारको जोड राहत वितरण भन्दा दिगो र सम्मानजनक पुनर्स्थापनामा रहेको छ र भूमिहीन यकिन भएका यी परिवारहरूलाई उहाँहरूको नागरिकताको आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने गरी भूमि समस्या समाधान समितिले प्राथमिकताका साथ काम अगाडि बढाइरहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु।
मन्त्री रावलले हालसम्म करिब 12 लाख भूमिहीन र सुकुम्बासीको जग्गा प्राप्तिका लागि निवेदन परेको र त्यसका लागि 61 करोड 30 लाख बजेट विनियोजन गरिएको धारणा राख्नुभयो। नेपाली कंग्रेसको संस्थापनितर समूहले 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय स्थापना गर्दै औपचारिक कार्य प्रारम्भ गरेको छ। सोमबार काठमाडौँको चुनदेवीमा पार्टीका संस्थापनितर नेताहरूले 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय स्थापना गर्दै औपचारिक कार्य प्रारम्भ गरेका हुन्। कार्यालय उद्घाटनसँगै 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक बसेको र समसामयिक राजनीतिक विषय र महाधिवेशनका एजेन्डाहरूमाथि छलफल भएको कंग्रेस नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन र नियमित महाधिवेशनका विषयमा विगतदेखि देखिएको विवाद र हालसम्मका गतिविधिहरूबारे स्पष्ट पार्नु भएको उहाँले बताउनुभयो। पार्टीलाई विभाजन हुनबाट जोगाउन शीर्ष नेताहरू, पूर्व पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूले लगातार 5 महिनादेखि प्रयत्न गरे पनि संस्थापन पक्षका कारण ठोस परिणाम आउन नसकेको संस्थापनितर समूहको निष्कर्ष छ। नेता विश्वकर्माले पार्टीको नेतृत्वमा रहेकाहरूबाट पार्टी एकताका लागि कुनै पनि सार्थक पहल हुन नसकेको र उनीहरूका कतिपय अभिव्यक्तिले एकतामा थप खलल पुर्याएको उल्लेख गर्नुभयो। उहाँले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक मंगलबार बस्ने र 15औं महाधिवेशनको कार्यतालिका बनाउने जानकारी दिनुभयो।
बाट निर्वाचित कार्य समितिको बैठक पनि प्रारम्भ भएको छ। कार्यालय उद्घाटन भएको छ, बैठक प्रारम्भ भएको छ र बैठकमा विषय वस्तु प्रवेश गर्ने सिलसिलामा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली कङ्ग्रेस विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाददेखि आजसम्म कसरी आइपुग्यो र यो बीचमा के के गतिविधि भए भनेर उहाँले स्पष्ट पार्नु भएको छ र त्यसमा पार्टी विभाजन हुन नदिनका लागि हदैसम्मको प्रयास निरन्तर पार्टीका शीर्ष नेताहरूले गर्नुभएको, पूर्व पदाधिकारी, निवर्तमान कार्यवाहक सभापतिहरूले, पूर्व पदाधिकारीहरूले, केन्द्रीय सदस्यज्यूहरूले सबैले प्रयास गर्नुभयो। तर आज करिब करिब 5 महिना बितिसक्दाखेरि पनि पार्टीको बृहत्तर एकताका लागि कुनै पनि परिणामहरू देखा नपरेको।
त्यस्तै आगामी साउन 6 गते बीपी स्मृति दिवस मनाउनका लागि समेत मंगलबारको बैठकले आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो। 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सफल बनाउनका लागि सम्पर्क कार्यालय स्थापना गरिएको विश्वकर्माले जानकारी दिनुभयो। मनसुनले अझै ब्रेक लगाउने संकेत दिएको छैन। आगामी 4 दिनसम्म देशभर वर्षा, हुरी र बाढीको जोखिम कायमै रहने प्रक्षेपणले जनजीवन फेरि सतर्कताको घेरामा परेको छ। 4 प्रदेशका पहाडी भूभागमा भारी वर्षाको चेतावनी जारी हुँदा 16 जिल्ला आकस्मिक बाढीको जोखिममा परेका छन्। खोला किनार, पहिरो प्रभावित क्षेत्र र डुबान सम्भावना भएका बस्तीमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह गरिएको छ। एक रिपोर्ट।
महाशाखाका अनुसार आगामी 4 दिन देशभर बदलीको अवस्था रहनेछ। हिमाली र पहाडी भूभागका विभिन्न स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ भने तराईका धेरै क्षेत्रमा पनि वर्षाले जनजीवन प्रभावित पार्न सक्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा पनि वर्षा हुने सम्भावना रहेको छ। मध्य प्रदेशका केही स्थानमा हुरी चल्ने संकेत समेत देखिएकाले खुला स्थानमा अनावश्यक बस्न र यात्रा गर्दा सावधानी अपनाउन आग्रह गरिएको छ। रातिको समयमा पनि मौसम शान्त रहने अवस्था छैन। कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम, बागमती तथा कर्णालीका विभिन्न क्षेत्रमा मेघ गर्जनसहित वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले स्थानीय प्रशासन र नागरिक दुवैलाई उच्च सतर्कता अपनाउन सुझाव दिइएको छ। काठमाडौँ उपत्यकाले पनि राहत पाउने अवस्था देखिएको छैन। मौसमविदका अनुसार उपत्यकामा बेला बेला घाम देखिए पनि दिउँसोपछि मध्यम वर्षा हुने सम्भावना बलियो छ। बादल बाक्लिने र छोटो समयमै पानी पर्ने क्रम दोहोरिन सक्ने भएकाले सडक यात्रा, निर्माण कार्य तथा दैनिक आवत जावतमा सतर्क रहनुपर्ने अवस्था छ। बाढी पूर्वानुमान महाशाखाले भने अझ स्पष्ट चेतावनी दिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ, अछाम, दैलेख, जाजरकोट, सुर्खेत, सङ्खुवासभा र तेह्रथुम सहित आसपासका क्षेत्रबाट बग्ने ससाना खोला र नदीको बहाव उल्लेख्य बढ्न सक्ने प्रक्षेपण गरिएको छ। ती क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले नदी किनार, तटीय बस्ती र कमजोर पुल आसपास अनावश्यक आवत जावत नगर्न आग्रह गरिएको छ। मौसमविदका अनुसार वर्षाको तीव्रता पनि स्पष्ट मापनका आधारमा निर्धारण गरिन्छ। 24 घण्टामा 10 मिलिमिटर भन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10 देखि 50 मिलिमिटर मध्यम, 50 देखि 100 मिलिमिटर भारी, 100 देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटर भन्दा बढी वर्षा भए अति भारी वर्षा भएको मानिन्छ। यस्तो वर्षाले छोटो समयमै खोला उर्लने, सडक डुबान हुने र पहिरोको जोखिम बढाउने भएकाले सामान्य वर्षाको रूपमा व्यवस्था गर्न नहुने मौसमविदको भनाइ छ। वर्षाको सम्भावना जनाउने शब्दावलीको अर्थ पनि फरक हुन्छ। एक दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग, थोरै स्थान भन्नाले 10 देखि 30%, केही स्थान भन्नाले 30 देखि 50%, धेरै स्थान भन्नाले 50 देखि 80% र अधिकांश स्थान भन्नाले 80% भन्दा बढी भूभागमा वर्षा हुन सक्ने अवस्थालाई जनाउँछ। त्यसैले पूर्वानुमानमा प्रयोग भएका शब्दलाई सामान्य टिप्पणी ठानेर व्यवस्था गर्नु जोखिम निम्त्याउन सक्छ। मनसुन अहिले पनि सक्रिय चरणमै रहेकाले आगामी 4 दिन विशेष सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विकल्प हो। नदी किनार, पहिरोको जोखिम भएका क्षेत्र र डुबान सम्भावना रहेका बस्तीमा बस्ने नागरिकले मौसम र बाढी सम्बन्धी आधिकारिक सूचना नियमित रूपमा पछ्याउँदै आवश्यक सतर्कता अपनाउनु पर्ने अवस्था देखिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनले गर्यो प्रशान्त महासागरमा आणविक पनडुब्बी मार्फत मिसाइल परीक्षण। जापान, अस्ट्रेलिया र न्युजिल्यान्डबाट कडा आलोचना। र अमेरिकी खेलाडी फोरा बालोगुनमाथिको प्रतिबन्ध स्थगित गर्ने फिफाको निर्णयप्रति युइएफए को कडा आपत्ति। फिफाले विश्व फुटबलमा रातो रेखा पार गरेको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले सोमबार प्रशान्त महासागरमा रणनीतिक आणविक पनडुब्बीबाट क्षेपणास्त्र परीक्षण गरेको स्पष्ट गरेको छ। परीक्षण अघि नै क्षेत्रका केही राष्ट्रलाई जानकारी गराइएको भए पनि यस कदमले जापान सहितका देशहरूको चिन्ता बढाएको छ र दक्षिण प्रशान्त क्षेत्रमा चीनको बढ्दो सैन्य उपस्थितिबारे नयाँ बहस सुरु भएको छ। चिनिया नौसेनाका प्रवक्ता वाङ सुएमेङका अनुसार स्थानीय समयअनुसार दिउँसो 12:01 जाँदा पिपुल्स लिबरेसन आर्मी नेभीको रणनीतिक आणविक पनडुब्बीबाट प्रशिक्षण प्रयोजनका लागि सिमुलेटेड वारहेड बोकेको रणनीतिक क्षेपणास्त्र परीक्षण गरिएको थियो। क्षेपणास्त्र तोकिएको समुद्री क्षेत्रमा सफलतापूर्वक खसेको उनले बताए। यो चीनको वार्षिक सैन्य प्रशिक्षण कार्यक्रम अन्तर्गतको नियमित अभ्यास भएको र सम्बन्धित राष्ट्रहरूलाई पूर्व सूचना दिएको पनि उनको भनाइ छ। प्रक्षेपण भएको दिन नै चीन र रुसले पूर्वी चीनको प्रमुख नौसैनिक बन्दरगाह छिदाओबाट संयुक्त वार्षिक नौसैनिक अभ्यास पनि सुरु गरेका छन्। जापानले भने परीक्षणको निन्दा गर्दै चीनलाई यस्तो कदम पुनर्विचार गर्न आग्रह गरेको जनाएको छ। न्युजिल्यान्ड सरकारको एक स्रोतले पनि चीनले सम्भावित अन्तर महाद्वीपीय ब्यालिस्टिक क्षेपणास्त्र परीक्षणबारे जानकारी गराएको बताएको छ। यद्यपि क्षेपणास्त्र खस्ने स्थान खुलाइएको थिएन। अस्ट्रेलियाकी विदेश मन्त्री पेनी वोङले चीनले प्रशान्त महासागरमा मिसाइल परीक्षण गर्ने योजनाबारे आफ्नो सरकारलाई पूर्व जानकारी गराएको पुष्टि गरेकी छन्। तर उनले चीनको यस्तो कदमले क्षेत्रीय स्थिरतामा असर पार्न सक्ने चेतावनी दिएकी छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण अघि energy drinks brand Extreme Energy ड्रिङ्क्सले 8 मध्ये 6 फ्रेन्चाइज टोलीसँग 3 वर्षका लागि टाइटल स्पोन्सरसिप सम्झौता गरेको छ। सोमबार आयोजित कार्यक्रममा एक्सट्रिम इनर्जी ड्रिङ्क्सले Kathmandu Gorkhas, Chitwan Rhinos, Janakpur Bulls, Karnali Yaks, Pokhara Avengers र लुम्बिनीलाईसँग औपचारिक सम्झौता गरिएको हो। सम्झौता अनुसार आगामी 3 संस्करणसम्म एक्सट्रिम इनर्जी ड्रिङ्क्स सम्बन्धित टोलीहरूको प्रमुख प्रायोजक रहनेछ। साथै टोलीहरूको खेल जर्सीको अगाडिको मुख्य स्थानमा कम्पनीको लोगो रहनेछ। कम्पनीले यो साझेदारीलाई नेपाली खेलकुदमा निजी क्षेत्रबाट भएको ठूलो व्यावसायिक लगानी मध्ये एक भएको दावी गरेको छ। कम्पनीका अनुसार एनपीएलसँगको सहकार्य ब्रान्ड प्रवर्धनमा मात्र सीमित नभई नेपाली क्रिकेटको दीर्घकालीन विकासमा योगदान पुर्याउने उद्देश्यले गरिएको जनाएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सको उत्पादक एग्रोथाई फुड्सले पछिल्ला वर्षहरूको क्रिकेट, फुटबल, भलिबल, म्याराथन लगायत विभिन्न खेलहरू गतिविधिमा लगानी गर्दै आएको जनाएको छ। कम्पनी नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रायोजक समेत रहेको छ। क्यानका अनुसार एनपीएलको तेस्रो संस्करण दशैंपछि आयोजना गर्ने तयारी गरिएको छ। आर्थिक वर्ष 2082-83 सकिन अब केही दिन मात्र बाँकी रहँदा सरकारले बजेट खर्चलाई तीव्र बनाएको छ। 19 असारसम्म कुल विनियोजित बजेटको 74.93% खर्च भए पनि विकास निर्माणसँग प्रत्यक्ष जोडिएको पुँजीगत खर्च भने 36.55%मा मात्र सीमित छ। असार मसान्त अघि धमाधम भइरहेको भुक्तानीले सरकारी खर्चको पुरानै असारे खर्च प्रवृत्तिलाई दोहोर्याएको छ भने कमजोर पुँजीगत खर्चले बजेट कार्यान्वयनको प्रभावकारितामाथि प्रश्न उठाएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83 सकिन अब केही दिन मात्र बाँकी छ। असार मसान्त नजिकिएसँगै सरकारले बजेट खर्चको भुक्तानीलाई तीव्र बनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली अनुसार असार 24 भित्र अधिकांश सरकारी भुक्तानी सम्पन्न गरिसक्नुपर्ने व्यवस्था छ। केही अनिवार्य दायित्व जस्तै अवकाश प्राप्त कर्मचारीको उपदान, सञ्चित बिदा र औषधि उपचार बापतका भुक्तानी भने महालेखा नियन्त्रक कार्यालयको विशेष स्वीकृतिमा 25 असारसम्म गर्न सकिने प्रावधान छ। यही व्यवस्थाको उपयोग गर्दै सरकारले आर्थिक वर्षको अन्तिम चरणमा धमाधम भुक्तानी गरिरहेको छ। यसले हरेक वर्ष देखिने असारे खर्चको प्रवृत्तिलाई यसपटक पनि दोहोर्याएको देखिएको छ। सामान्यतया वर्षभर सुस्त गतिमा अघि बढ्ने खर्च अन्तिम समयमा एकाएक बढ्ने भएकाले यसको प्रभावकारिता र पारदर्शितामाथि पनि बेला बेला प्रश्न उठ्ने गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 19 असारसम्म सरकारले 14 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ अर्थात् विनियोजित बजेटको 74.93% खर्च गरिसकेको छ। शुक्रबार मात्र करिब 1 अर्ब 82 करोड रुपैयाँ बराबरको सरकारी भुक्तानी गरिएको थियो। खर्चको समग्र दर बढे पनि विकास निर्माणसँग प्रत्यक्ष जोडिएको पुँजीगत खर्च भने अपेक्षा अनुसार हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। यसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरिएको थियो। तर 19 असारसम्म चालुतर्फ विनियोजित बजेटको 84.87% खर्च हुँदा पुँजीगत खर्च भने 36.55%मा मात्र सीमित भएको छ। महालेखा नियन्त्रक कार्यालयको अनुमान अनुसार बाँकी केही दिनमा खर्च बढे पनि असार मसान्तसम्म पुँजीगत खर्च 50% बढ्ने सम्भावना न्यून छ। अघिल्ला वर्षहरूको तुलनामा पनि यस वर्षको पुँजीगत खर्च कमजोर देखिएको छ। आर्थिक वर्ष 2081-82 मा पुँजीगत खर्च 63.2% पुगेको थियो भने 80-81 मा 63.47% खर्च भएको थियो। तर यस वर्ष भने पुँजीगत खर्च 50% समेत नपुग्ने संकेत देखिएको छ। यसबीच विकास खर्चभन्दा सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा बढी रकम खर्च भएको तथ्य पनि उल्लेखनीय छ। 20 असारसम्म पुँजीगत खर्च 1 खर्ब 49 अर्ब 10 करोड रुपैयाँ हुँदा वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 20 अर्ब 34 करोड रुपैयाँ खर्च भइसकेको छ। सरकारले सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीका लागि छुट्याएको बजेटको 85% भन्दा बढी खर्च गरिसकेको छ। यसले विकास निर्माणभन्दा ऋण व्यवस्थापनमा ठूलो हिस्सा खर्च भइरहेको स्पष्ट देखाउँछ। समग्रमा आर्थिक वर्षको अन्तिम समयमा हुने तीव्र भुक्तानीले सरकारी खर्चको पुरानै प्रवृत्ति दोहोरिएको देखाएको छ भने कमजोर पुँजीगत खर्चले विकास निर्माण र आर्थिक वृद्धिमाथि समेत प्रश्न उठाएको छ।
आर्थिक वर्षको अन्तिम चरणमा सरकारले धमाधम बजेट भुक्तानी गरिरहेको भए पनि विकास निर्माणसँग जोडिएको पुँजीगत खर्च भने अत्यन्तै कमजोर देखिएको छ। यस्तो अवस्थामा विकासका कामलाई समयमै अघि बढाउन सङ्घ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय, सम्बन्धित मन्त्रालय र निकायको समयमै योजना कार्यान्वयन, सार्वजनिक खरिद प्रक्रियाको सुधार तथा निर्माण व्यवसायको जिम्मेवार कार्य सम्पादन अपरिहार्य रहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विकासका कामलाई गति दिन के गर्नु पर्ला? सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युरोपेली फुटबलको सर्वोच्च निकाय युईएफएले अमेरिकी खेलाडी फोलारिन बालोगुनमाथिको एक खेलको प्रतिबन्ध स्थगित गर्ने फिफाको निर्णयको कडा विरोध गरेको छ। उक्त निर्णयलाई अभूतपूर्व बुझ्दै नसकिने र कुनै पनि हिसाबले औचित्य पुष्टि गर्न नसकिने भन्दै फिफाले विश्व फुटबलमा रातो रेखा पार गरेको आरोप लगाएको छ। बालोगुनको रातो कार्डमाथि पुनरावलोकन गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई आग्रह गरेपछि फिफाले उनको प्रतिबन्ध एक वर्षको परीक्षण अवधिका लागि स्थगित गरेको थियो। फिफाले भने यस विषयमा हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। बालोगुनले विश्वकपमा अमेरिकाका लागि 3 गोल गरेका छन्। उनले बोस्निया हर्जेगोभिना विरुद्धको अन्तिम 32को खेलमा भिडियो सहायक रेफ्रीको समीक्षापछि रातो कार्ड पाएका थिए। उनले बोस्नियाली डिफेन्डर तारिक मुहरेमोभिचको खुट्टामाथि स्टडले प्रहार गरेको निष्कर्षपछि रेफ्रीले उनलाई मैदानबाट बाहिर पठाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी गर्न विपक्षी दलको चेतावनी, जथाभावी संशोधन गरे गम्भीर समस्या हुने उल्लेख। वर्तमान सरकार अलोकतान्त्रिक र अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको एमालेको आरोप, नेप्सेमा आएको गिरावटले स्थिर आर्थिक आधार बन्न नसकेको तर्क। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई दिगो रूपमा व्यवस्थापन गरिने सरकारको स्पष्टोक्ति, सुकुम्बासीको समस्यालाई समाधान गर्ने काम गरिरहेको उल्लेख। चीनले गर्यो प्रशान्त महासागरमा आणविक पनडुब्बी मार्फत मिसाइल परीक्षण, जापान, अस्ट्रेलिया र न्युजिल्यान्डबाट कडा आलोचना। र अमेरिकी खेलाडी बालोगुनमाथिको प्रतिबन्ध स्थगित गर्ने फिफाको निर्णयप्रति युईएफए को कडा आपत्ति, फिफाले विश्व फुटबलमा रातो रेखा पार गरेको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो।
आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।